सम्पूर्ण साथीहरूलाई नमस्कार। राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक गणनाको लागि चाहिँ खुलाएको गणक र सुपरिवेक्षकको नतिजा चाहिँ सार्वजनिक भइसकेको छ। फाइनल्ली यहाँहरूले चाहिँ आफ्नो नाम चाहिँ लिस्टमा पऱ्यो कि परेन भनेर एनएसओको वेबसाइटमा गएर चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अब हेर्छौँ हामी। nsonepal.gov.np भनेर हामीले टाइप गऱ्यौँ। त्यसपछि एनएसओको चाहिँ वेबसाइट खुल्छ, राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइट। र तल जाँदाखेरिमा यहाँ हाइलाइट्सहरू भनेर भर्खरको के के नतिजाहरू प्रकाशन भएको छ भनेर दिएको छ। जस्तै स्थानीय तह अनुसार गणकको माग सङ्ख्या कति छ, कति त्यो स्थानीय तहले तपाईँले भर्नुभएको स्थानीय तहमा चाहिँ माग सङ्ख्या कति थियो, जम्मा आवेदक सङ्ख्या कति थियो र सर्टलिस्टमा कतिजना छनौट भएको छ भन्ने कुराको एउटा नोटिस छ। अर्को भनेको सुपरिवेक्षकको प्रारम्भिक सूचीमा छनौट भएको उम्मेदवारहरूको विवरण छ। आर्थिक गणना 2082 को चाहिँ सुपरिवेक्षक तथा गणक पदको प्रारम्भिक सर्टलिस्ट प्रकाशन सम्बन्धी सूचना छ। यसमा अब सुपरिवेक्षकको चाहिँ प्रारम्भिक सूचीमा छनौट को को भयो भनेर उम्मेदवारको विवरण हेर्नको लागि यहाँ प्रदेश अनुसार सर्टलिस्ट गरिएको छ। कोशी प्रदेशको लागि, मधेसको लागि, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, यसरी चाहिँ सर्टलिस्ट यो चाहिँ सुपरिवेक्षकको लागि। जस्तै बागमती प्रदेशको गर्नको लागि यसरी क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि बागमती प्रदेशको खुल्छ। यहाँ दोलखाको लागि चाहिँ जस्तै 10 जना चाहिँ सिलेक्ट भएको छ, सर्टलिस्ट भएको छ। त्यसै गरी सिन्धुपाल्चोकको लागि यसरी चाहिँ हरेक प्रदेशको चाहिँ छुट्टै लिस्ट बनाएको छ। लिस्टमा गएर चाहिँ आफ्नो नाम चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी गणकको पनि कुन गाउँपालिकामा कतिवटा गणक चाहिँ मागेको थियो र प्रारम्भिक सूचीमा कति छनौट भएको छ भनेर यसरी लिस्ट दिएको छ। आफ्नो गाउँपालिकामा आफूले भरेकोमा चाहिँ कतिजना सर्टलिस्ट भएको छ भन्ने कुरा यहाँबाट हेर्न सकिन्छ। त्यसै गरी गणकको पदको लागि चाहिँ योबाट हेर्न सकिन्छ। यहाँ दिएको छ गणक पदको प्रारम्भिक सूचीमा छनौट भएका उम्मेदवारको विवरण भनेर र आफ्नो कुन प्रोभिन्समा भरेको, जस्तै ल गण्डकी प्रोभिन्समा भरेको हो भने गण्डकी प्रोभिन्समा हेरौँ लिस्ट, र यहाँ दिएको छ गणक चाहिँ को को छनौट भएको कुन स्थानीय तहको लागि भनेर यसरी आफ्नो नाम चाहिँ यसरी चेक गर्न सक्नुहुन्छ लिस्टमा गएर। त्यसै गरी इम्पोर्टेन्ट सूचना छ यहाँ। यहाँ एउटा सूचना प्रकाशन गरिएको छ, जस्तै सर्टलिस्ट के को आधारमा गरिएको हो भनेर शैक्षिक योग्यतालाई 35 अङ्क भार दिएको रहेछ। त्यसै गरी अनुभवलाई 5 र स्थानीय प्राथमिकता बापत 10 भनेर देखाइएको छ। त्यसै गरी सूचना हेर्नको लागि यो वेबसाइट भनेर हामीले वेबसाइट खोलिसक्यौँ। र अब सम्पर्क गर्ने भन्ने छ। जस्तै सर्टलिस्ट क्यान्डिडेटको नाम हेरिसकेपछि आफूले जिल्ला चयन गरी सुपरिवेक्षकको लागि जिल्ला अनुसार र गणकको लागि स्थानीय तह अनुसार चाहिँ आफ्नो नाम हेर्न सकिन्छ। सम्पर्क के गर्ने त भन्दा प्रारम्भिक सूचीमा सर्टलिस्ट भएको उम्मेदवारहरूले चाहिँ अन्तर्वार्ताको लागि चाहिँ सम्बन्धित जिल्लाको चाहिँ जिल्ला आर्थिक गणना कार्यालयमा सम्पर्क गर्नुपर्ने हुन्छ। जिल्ला आर्थिक गणना कार्यालयको सम्पर्क नम्बर र तथा जिल्ला तथा स्थानीय तह अनुसार सुपरिवेक्षक र गणकको करारका लागि आवश्यक माग सङ्ख्या चाहिँ अरू सूचीमा प्रकाशन गरिएको छ। र सम्पर्क मिति भनेको चैत्र 16 देखि चैत्र 19 गतेसम्म चाहिँ सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयमा चाहिँ सम्पर्क गरिसक्नुपर्ने हुन्छ। र अन्तर्वार्ताको लागि चाहिँ सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयले चाहिँ तोकेको स्थान, मिति र समयमा हुने भनेको छ। र तपाईँले चाहिँ अन्तर्वार्ता जान दिँदा चाहिँ फर्म भर्दा पेस गर्नुभएको कागजातको चाहिँ सक्कल प्रति लिएर जानुपर्ने हुन्छ। यदि विदेशी शैक्षिक संस्थाको प्रमाणपत्र पेस गरेको भएमा त्यस्तो कन्डिसनमा चाहिँ अनिवार्य रूपमा चाहिँ इक्विभ्यालेन्ट समकक्षता प्रमाणपत्र चाहिँ लिएर जानुपर्ने हुन्छ। र सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयले तोकेको बमोजिमका अन्य कागजात तपाईँले फोन गरेर सोध्न पनि सक्नुहुन्छ, कुन कुन कागजात चाहिँ ल्याउनु पर्ने भनेर। र त्यो फोन नम्बरको सूचीहरू दिएको छ, अहिले हामी त्यो पनि हेर्छौँ। र तालिम सञ्चालन कहिले हुने त सुपरिवेक्षक र गणकको लागि भन्दा छनौट भएका जनशक्तिको अब गणना कार्यालयले चाहिँ अन्तर्वार्ता लिन्छ। अन्तर्वार्ता लिइसकेपछि चाहिँ अब 2082 चैत्र 26 देखि 30 गतेसम्म चाहिँ सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयमा चाहिँ तालिम प्रदान गरिनेछ भनेर यसरी दिएको छ। र हरेक जिल्लाको चाहिँ सम्पर्क गर्ने जिल्ला आर्थिक गणना कार्यालयको चाहिँ सम्पर्क नम्बर चाहिँ प्रोभाइड गरेको छ। तपाईँहरूले फोन गरेर चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। कति गते? 16 गतेदेखि 19 गतेसम्म। यहाँ फोन नम्बर दिएको छ, तपाईँहरूले चाहिँ यो फोन नम्बर हेर्न सक्नुहुन्छ। र यसरी सूचनामा गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। गणकको प्रारम्भिक सूची यति छ, यहाँ दिएको छ। सुपरिवेक्षकको जिल्लागत माग कति छ र कतिजना चाहिँ सर्टलिस्ट भएको छ भन्ने कुरा छ। सुपरिवेक्षकको प्रारम्भिक सूची दिएको छ, गणकको सूची दिएको छ। यसरी चाहिँ आर्थिक गणना 2082 को सुपरिवेक्षक र गणक पदको सर्टलिस्ट चाहिँ प्रकाशन भएको देखिन्छ। तपाईँहरूले चाहिँ यसरी हेर्न सक्नुहुन्छ।